यहाँहरू सबैलाई फेरि पनि न्यानो स्वागत। र हामी प्रकाशको पुस्तकलाई एकदमै निरन्तर रूपमा अध्ययन गरिरहेका छौँ, नबिराइकन है एक एक पदलाई हामीले छानबिन गर्दैछौँ अनि एउटा एउटा शब्दलाई त्यो कन्टेक्स्टको आधारमा हामी सिक्दैछौँ। अनि मैले सधैँ भन्ने कुरा है, बाइबलमा भएको हरेक शब्द हरेक पद चाहिँ एउटा कन्टेक्स्टसँग जोडिएको छ अनि त्यो कन्टेक्स्टको आधारमा हामी हेर्दैछौँ प्रकाशको पुस्तकलाई। अनि म फेरि पनि यहाँहरूको बिचमा स्क्रिनलाई सेयर गर्नेछु ताकि आज हामीले सिक्ने कुराहरू फेरि हामी हेर्दै त्यसलाई हामी अगाडि राम्रोसँग सिक्न सकौँ। आज हामी भाग 27मा छौँ है। हामीले निकै लामो समयदेखि निरन्तर सिक्दैछौँ। अनि यो अध्ययनमा तपाईँहरू सबैलाई स्वागत छ। जतिजना लगातार जोइन भइरहनु भएको छ, सिकिरहनु भएको छ, आशा गर्छु तपाईँहरूको लागि सबै कुरा आशिषमय भएको छ। अनि हामीले गएको हप्ताहरूमा हामीले चाहिँ विशेष गरी प्रकाशको मण्डलीमा, प्रकाशको पुस्तकमा भएका सातवटा मण्डलीमध्ये हामीले सार्डिसको मण्डलीलाई अध्ययन गर्दैछौँ। सार्डिसको मण्डलीलाई प्रभुले दिनुभएको मेसेज के छ त है, हामीले हेऱ्यौँ। अनि हामीलाई थाहा छ, अब पहिलेको हप्ताहरूमा हामीले सार्डिसको मण्डलीको एउटा पृष्ठभूमिलाई हामीले सिक्यौँ। भौगोलिक, त्यहाँको धार्मिक, त्यहाँको आर्थिक, होइन, त्यहाँको आत्मिक, यो सबै पृष्ठभूमिलाई सिकिसकेपछि हामीले पुस्तकभित्र हेरिरहेका थियौँ। त्यो मण्डलीलाई प्रभुले दिनुभएको परिचय, त्यो मण्डलीका दोषहरू है हामीले हेऱ्यौँ। पाँचवटा कुराहरू उनीहरूको लागि आज्ञा दिएको थियो अनि त्यतिमा हामीले सकेका थियौँ। आज हामी सार्डिसको मण्डलीलाई प्रभुले कसरी प्रशंसा गर्नुहुन्छ त? अब अरू मण्डलीको तुलनामा सार्डिसको मण्डलीलाई हामीले हेर्दाखेरि के फरक हामी देख्छौँ भन्दाखेरि अरू मण्डलीलाई चाहिँ प्रभुले पहिला आफ्नो परिचय दिइसकेपछि अनि मण्डलीलाई उहाँले प्रशंसा गर्नुहुन्थ्यो भने अनि त्यसपछि उनीहरूको केही कमजोरीको विषयहरूलाई ल्याउनुहुन्थ्यो भने यो मण्डलीमा चाहिँ प्रशंसा गर्ने त्यति ठुलो विषय उहाँले भेट्नुहुन्न। त्यति ठुलो विषय नभएकोले गर्दाखेरि यो मण्डलीलाई सिधा उहाँले है दोष अथवा उनीहरूको कमजोरी देखाउनुहुन्छ। अनि त्यो कमजोरी के थियो सार्डिसको मण्डलीको भन्दाखेरि सार्डिसको मण्डली आत्मिक रूपमा मृत अवस्थामा पुग्नै आँटेको थियो है। अनि त्योबाट उनीहरू कसरी अब त्यसलाई ओभरकम गर्न सक्छन् भन्ने कुरा चाहिँ हामीले गएको हप्तामा पाँचवटा कुराहरू हेरेका थियौँ। उनीहरू जागा हुनु पर्यो है, मर्नै लागेका कुराहरूलाई दरिलो पार्नु पर्यो, अनि उनीहरूले सुनेको, सम्झेको, अनुभव गरेको कुरालाई फेरि उनीहरूले कायम गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो, फेरि पहिले गरेको काम गर्नुपर्ने। यो पाँचवटा आज्ञा उनीहरूलाई दिएको थियो, हामीले हेऱ्यौँ। अब एउटा क्षेत्रमा सार्डिसको मण्डलीलाई प्रभुले है कमेन्ट गर्नुहुन्छ अथवा प्रशंसा गर्नुहुन्छ। त्यो प्रशंसाको विषय चाहिँ 3 अध्यायको 4 पदमा हामी देख्छौँ। हेर्नुहोस् त, तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेतो वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। आमेन। है, वचनले हामीलाई स्पष्ट बताउँदैछ, सार्डिसका मण्डलीमा भएका है विश्वासीहरूमा अब धेरै जस्तो अधिकांश विश्वासीहरूको अवस्था चाहिँ आत्मिक रूपमा एक किसिमले है एकदमै हाफ डेड भन्छ, कोमामा गएको जस्तै अवस्थामा छन्, आत्मिक रूपमा बेहोस भएको अवस्था छ। उनीहरूलाई चिसो र तातो, सही र गलत छुट्याउन नसक्ने अवस्थामा छन्। तर त्यसको बीचमा केही समूह चाहिँ छन्, केही व्यक्तिहरू चाहिँ छन् जसले आफूलाई जोगाएका छन्। यस, आमेन, जोगाएका छन्। उनीहरूले आफैलाई बिटुलो पार्न अथवा आफैलाई अशुद्ध हुनको निम्ति दिएका छैनन्। अनि यहाँ तपाईँको र मेरो लागि गजबको सन्देश के छ भन्दाखेरि है, पाप र अधर्म हाम्रो ठाउँमा हाम्रा मानिसहरूको बीचमा जतिसुकै बढे तापनि हामीले यदि प्रभुको भयमा परमेश्वरलाई आदर गरेर जिउने निर्णय गर्छौँ भने हामी ठिक भएर, ठिक मनसायको भएर परमेश्वरको नजरमा र मानिसहरूको दृष्टिकोणमा पनि एउटा ठिक आचरणको भएर हामी जिउन सक्छौँ प्रियो, सक्छौँ। धेरै मानिसहरूले भन्ने गर्छ, ओ मेरो समाज खराब छ, मेरो घर परिवार खराब छ, होइन, मेरो साथीभाइ खराब छन्, त्यसकारण म चाहिँ सही हुन सकिनँ भनेर हामी भन्छौँ। तर त्यो काफी छैन है, प्रभुको अगाडि त्यो एक्सक्युज काफी छैन। प्रभुले भन्नुहुन्छ, हामी चाहिँ साथीहरूको बिचमा पनि, समाजमा पनि हामी ठिक भएर जिउनुपर्छ भन्ने चाहिँ प्रभुको आज्ञा हो, प्रभुको इच्छा हो, परमेश्वरको उद्देश्य हो है। त्यो उहाँ चाहना गर्नुहुन्छ। अब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि है, हामीले पहिले नै उल्लेख गरे चाहिँ सुधारको समयका आत्माले भरिएका धेरै मण्डलीहरू बाइबलीय क्रिस्चियन विश्वासबाट पतन भएका छन्। एउटा मैले तपाईँलाई अस्तिको हप्ता यसको अलिकति व्याख्या गरिसकेँ होइन। 1500 शताब्दीदेखि यता है हामीले हेऱ्यौँ भने 1750सम्मको समयमा मण्डलीमा रिफर्मेसन आयो। त्यो रिफर्मेसन अथवा त्यो के भन्छ सुधार आइसकेपछि मण्डली एकदमै जोसिलो भयो, अब वचनमा जाग्यो। किनभने पहिला चाहिँ क्याथोलिजमले मण्डलीलाई एक किसिमले अन्धकारमा हालेको थियो है। उनीहरू चाहिँ अब आफै बाइबल पढ्न पाउँदैनथे, आफै परमेश्वरसँग डिरेक्टली उनीहरू प्रार्थना गर्न पाउँदैनथे। उनीहरू थ्रु प्रिस्ट, थ्रु है पोपहरूबाट उनीहरूले आफ्नो कुरालाई परमेश्वरको अगाडि पुर्याउनु पर्छ भन्ने कुराहरूको त्यो अन्धकारमा थिए। तर जब सुधारवाद आयो, सुधार आयो, त्यसपछि मण्डली जाग्यो। तर फेरि पछि के भएको छ, जागेको मण्डलीहरू केही समयपछि फेरि सेलाउँदै सुस्ताउँदै है कता कता तल तल गिर्दै गएको अवस्थामा हामी इतिहासमा देख्छौँ। अनि अहिले पनि हामीले हेऱ्यौँ भने कतिवटा जागृतिका सेवाहरू हुने गर्छ। अनि जागृतिको सेवामा हामी जोसिलो हुन्छौँ एकदमै होइन, आत्माले छुनुभएको हुन्छ, वचनले छोएको हुन्छ, त्यो एकदमै हामी चाहिँ भनौँ न अब म प्रभु तपाईँको निम्ति जिउँछु, म समर्पित हुन्छु भन्ने कुराहरू हामी गर्छौँ। तर केही हप्ता बितिसकेपछि फेरि हामी त्यो जागृतिबाट तल झर्दै झर्दै फेरि हामी लो लेभलमा त्यो एकदमै स्पिरिचुअल्ली एउटा ड्राइनेसमा हामी पुग्ने कतिचोटि अनुभवहरू हाम्रो जीवनमा छ। गएको 2-3 हप्ता अगाडि म दैलेख भन्ने ठाउँमा युथ कन्फरेन्समा थिएँ। अनि लगभग 700-800 जना युथहरू त्यहाँ थिए। 3 दिनसम्म वचनको सेवा गरे। युथहरू एकदमै जागृत भए, सबै आँखाबाट आँसु झार्थे है। अन्तिम दिनमा 40-45 जनाले आफ्नो जीवन परमेश्वरको हातमा समर्पण गरे। अल्टर कल गर्दाखेरि त्यति व्यक्तिहरू आए वेदीमा, म प्रभुको सेवाको लागि जिउँछु, म आजदेखि दिनमा 1 घन्टा भए पनि प्रार्थना गर्छु, घुँडा टेकेर म चाहिँ बाइबल पढ्छु, म पछि गएर बाइबल कलेज जान्छु, सेवकाईको लागि म समर्पित हुन्छु भनेर धेरैले भने। तर अहिले म 3 हप्तापछि फेरि त्यहाँको पास्टरलाई कल गरेको, कति जवानहरू फेरि सेलाइसके भन्नुहुन्छ। 3 हप्ताको बिचमा हेर्नुहोस् है, धेरै लामो एकदमै 3 महिनाको कुरा मैले गरिनँ है, 3 वर्ष पनि गरिनँ, मात्र 3 हप्ता भयो। त्यो म गर्छु भनेकाहरू है कतिचोटि सङ्गति नै नआउने अवस्था पनि पुगिसक्यो भन्दै हुनुहुन्थ्यो। सो यो प्रकारको जागृति होइन प्रभुले खोजेको चाहिँ है हाम्रो जीवनमा। हाम्रो जीवनमा प्रभुले खोजेको जागृति भनेको चाहिँ रहिरहने जागृति, आमेन है, रहिरहने आत्मिकी जीवन, निरन्तर प्रार्थना गरिरहने जागृति, निरन्तर परमेश्वरको वचन अध्ययन गरिरहने जागृति, निरन्तर सङ्गतिमा गइरहने जागृति, निरन्तर एकले अर्कालाई उत्साहित पारिरहने जागृति, यो परमेश्वरले खोज्नुभएको जागृति। अनि जब हामी यो जागृत भएर जिउँछौँ है, जब हामी यसरी भनौँ न निरन्तर तयारी भएर जिउँछौँ, परमेश्वरले त्यो भाँडोलाई 101% चलाउनुहुन्छ प्रिय, यसमा कुनै पनि डाउट छैन। उदाहरणको लागि बल हुन्छ नि, बल, फुटबल। अब फुटबललाई हामीले विचार गर्यो भने त्यो फुटबल चाहिँ हावा भर्यो भने चाहिँ त्यो फुटबल चाहिँ एकदमै होइन, फुटबल खेल्नको निम्ति सजिलो पर्छ। जहाँ भन्यो त्यहाँ ट्याक्क ट्याक्क खेलाडीले पास दिन्छन्, आफ्नो टिमलाई उनीहरूले एकदमै राम्रोसँग पास दिन सक्छ, गोल हान्न सकिन्छ। तर फुटबलै हो, महँगो फुटबल छ, 4000 5000कै फुटबल हो, तर त्यसमा हावा छैन भने के हुँदैन, त्यो फुटबल भए तापनि, फुटबलको सेपमा भए तापनि ठिकसँगले त्यो चलिरहेको हुँदैन। अनि कतिपटक हामी इसाईहरूको जीवन चाहिँ हावा फुस्किएको फुटबल जस्तै छ क्या। फुटबल त हो, इसाई त हो, तर हावा छैन भित्र है। त्यो भित्र त्यो जुनुन, प्रभुको लागि त्यो जोस, त्यो समर्पणता है, त्यो जागृति कतिचोटि नभएको कुरा हुन्छ। अनि ठ्याक्कै यो सुधारको समयमा त्यस्तै भयो। सुरुको केही वर्ष तहल्का मचियो, आत्मिकी भूकम्प नै आयो, तर पछि गएपछि फेरि मण्डली सुस्ताउँदै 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 गएको हामी देख्छौँ। अनि यो प्रकारको होइन प्रभुले खोजेको चाहिँ, निरन्तरको जागृति, निरन्तरको प्रभुलाई गर्ने है समर्पणताको कुरा उहाँले खोज्नुहुन्छ।
अनि यसो भए तापनि आत्माको जन्म पाएका हरेक मण्डलीमा आज पनि ख्रिस्टको सुसमाचारको प्रचार गरिराखिएको छ। हेर्नुहोस् है, अब विश्वासबाट पतन हुनेहरू पनि एक ठाउँमा छन् है, मण्डलीहरू पतन हुने अवस्थामा पनि छन्, तर साँच्चै आत्मामा जन्मिएकाहरू चाहिँ निरन्तर नित्य रूपमा लागि नै रहेको, सुसमाचार प्रचार गरिरहेको हामी पाउँदछौँ। त्यसै गरी सार्डिसको मण्डलीमा कोही मानिसहरू थिए जो चाहिँ परमेश्वरबाट टाढिएका थिएनन्। आमेन। अनि आज यहाँ जुममा मसँग यो बाइबल स्टडीमा जोइन भएको म प्रत्येक प्रियहरूलाई, म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु है। त सायद तपाईँ जाने चर्चमा, तपाईँ र म जाने सेवामा सबै व्यक्ति हामीले सोचे जस्तो जागृत नहुन सक्छन्, तर परमेश्वरले मलाई हेर्नुहुन्छ, पहिला मलाई हेर्नुहुन्छ, त्यसपछि मेरो परिवारलाई हेर्नुहुन्छ, त्यसपछि मेरो मण्डलीलाई हेर्नुहुन्छ प्रिय है। अरू व्यक्ति सेलायो भनेर, अरू व्यक्ति है लापरवाही भयो भनेर, अरू व्यक्ति जथाभावी भयो भनेर म हुन पाउँदिनँ। प्रभुलाई मैले लेखा दिनुपर्छ। प्रभुले मबाट केही कुराको एक्सपेक्टेसन्स राख्नुभएको छ प्रिय, अनि तपाईँबाट उहाँले एक्सपेक्टेसन्स राख्नुभएको छ। त्यसपछि मात्रै झुन्ड आउँछ है। पहिला तपाईँ, त्यसपछि तपाईँको फ्यामिली हो। त्यसकारण आज सार्डिसको मण्डलीलाई प्रभुले केही व्यक्तिहरूले गरेको असल कुरालाई पनि प्रभुले कदर गर्नुभएको छ। आमेन। कदर गर्नुभएको छ है। पहिला खराबीका कुराहरू बताइदिनु भयो, तिमीहरू आत्मिक रूपमा मर्नै लागेको अवस्थामा छौ भन्नुभयो। कतिजना मरि पनि सके आत्मिक रूपमा, तर त्यसको बीचमा कोही मानिसहरू थोरै, एकदमै गन्न सकिने, औँलामा गन्न सकिने जनहरूले चाहिँ आफैलाई परमेश्वरको निम्ति जोगाइरहेका छन्, जागृत गरिरहेका छन्, पापसँग सम्झौता गरेका छैनन्, विश्वासमा बलियो भइरहेका छन्। आमेन। अनि तपाईँलाई र मलाई पनि यहाँबाट ठुलो है च्यालेन्ज छ। हामी पनि यसरी प्रभुको निम्ति आत्मामा जागृत भएर जिउनुपर्छ प्रिय, यहाँ आखिरी दिनहरूमा। त्यही भएर त उहाँले हामीलाई पवित्र आत्मा पठाइदिनु भएको छ। सकारात्मक रूपमा सार्डिसको मण्डलीमा क्रिस्चियनहरू छन् जसले आफ्नो लुगालाई बिटुलो पारेका छैनन्। हेर्नुहोस् है, जो साँचो सुसमाचारप्रति विश्वसनीय रहेका छन्। अब यो जुन लुगा होइन, एसियाको कतिवटा सहरमा हामीले हेऱ्यौँ भने चाहिँ अब पोसाक लगाएर, मैला पोसाक, एकदम फोहोर पोसाक, दाग लागेको पोसाक लगाएर आराधकहरू मन्दिरमा पस्न पाउँदैनथिए, किनभने त्यसो गर्नु देवी देवतालाई अपमान गर्नु हो है। अब हामी आफै पनि विचार गरौँ न, हामी अलिकति कुनै राम्रो परिवारसँग उहाँले हामीलाई इन्भाइट गर्नुभएको छ भने हामी जाँदाखेरि फोहोर लुगा है, उध्रिएको लुगा, च्यातिएको लुगा, टालेको लुगा, फाटेको लुगा लाएर जाँदैनौँ निश्चय नै। राम्रै लुगा लाएर जान्छौँ। चर्च जाँदा हामी राम्रो लुगा लगाएर जान्छौँ। बाहिर सपिङमा जाँदा होइन, कता घुम्न जाँदा हामी बेस्ट कपडा लगाएर जान्छौँ। अनि परमेश्वरको उपस्थितिमा है हामीले लगाउने पोसाक, अब मैले फेरि यो बाहिरी पोसाकको कुरा गरेको होइन, तर यहाँ पोसाकले केलाई देखाउँछ हामी त्यो कुराहरू हेरौँ होइन। हामीलाई थाहा छ, अब जहिले पनि हामी शुद्ध ठाउँमा, ठिक ठाउँमा जाँदा दाग नलागेको, फोहोर मैला नभएको ठिक पोसाक हामी लगाएर जाने गर्छौँ। अनि यो चाहिँ एउटा व्यक्तिको पर्सनालिटीलाई, उसको व्यक्तित्वलाई झल्काउने कुरा हो। मैले लगाएको कपडाले मलाई झल्काउँछ प्रिय है, मेरो सोचहरूलाई पनि झल्काउने गर्छ। अब मेरो सोच खराब छ, मेरो होइन सबै मनसाय नै खराब छ भने मैले लगाउने कपडा पनि त्यो अनुसारको मैले कपडाहरू पहिरिने गर्छु। एउटा व्यक्तिको पर्सनालिटीलाई है प्रेजेन्ट गर्ने चाहिँ उसको आवरणले पनि हो। तर बाइबलले कति ठाउँमा वस्त्रको कुरा के गर्छ भन्दाखेरि सुहाउँदो वस्त्र लगाऊ है, ठिक वस्त्र लगाऊ भनेर बाइबलले भन्छ। किन यो वस्त्रको कुरा गरियो? अब हामी त धेरैचोटि भन्छौँ प्रभुले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको कुरालाई होइन भन्छौँ, गीत पनि गाउँछौँ होइन, तपाईँले हृदय हेर्नुहुन्छ बाहिरको कुरा होइन भनेर हामी गाउँछौँ। तर प्रभुले बाहिर पनि हेर्नुहुन्छ है प्रिय। तपाईँ र मैले कसरी कपाल कोर्छौँ त्यो पनि हेर्नुहुन्छ प्रभुले है। हामी कस्तो कपडा लगाउँछौँ त्यो पनि प्रभुले हेर्नुहुन्छ। हृदयभित्रको कुरा बाहिर झल्किने हो नि त होइन, हृदयको कुरालाई बाहिर हामी प्रकट गर्ने गर्छौँ। एकचोटि एउटा रिहेबिलिटेसन सेन्टरमा एकजना क्रिस्चियन दाई हुनुहुन्थ्यो, अनि उहाँले होइन त्यहाँनिर चाहिँ अब त्यहाँको भनौँ न एक किसिमले मेन्टर जस्तो त्यहाँ रिहाबमा ल्याएको, त्यो नसा पदार्थबाट है एकदमै त्यसमा एडिक्ट भएकाहरूलाई सुधार्नको निम्ति उहाँ चाहिँ त्यहाँ सेवा गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ अब भनौँ न कतिचोटि चाहिँ त्यहाँ उहाँले त्यहाँको टेस्टिमनी सेयर गर्नुहुन्थ्यो क्या, केटाहरूलाई राम्रो सर्ट ल्याएर दियो भने त्यो सर्ट खोलेर राख्थ्यो अरे, अनि च्यातिएको कता के के ट्याटो हालेको अथवा कस्तो कस्तो चित्रहरू भएको टी सर्टहरू लगाउँथ्यो अरे केटाहरूले। अनि किन त्यस्तो भन्दाखेरि उहाँले एक्सपिरियन्स सेयर गर्नुहुन्थ्यो, अब उनीहरूको हृदय अहिले सफा भइसकेकै छैन, कसरी उनीहरूले सर्ट टक्क परेको सर्ट होइन, टक्क परेको टी सर्ट राम्रो एकदम प्लेन, त्यस्तो केही अरू मिनिङ नदिने खालको लुगा उनीहरूले लाउन कहाँ सक्छन् त, किन उनीहरूको हृदयमा अहिले सुधार आइसकेको छैन भन्नुहुन्थ्यो क्या उहाँले। अनि वास्तवमा त्यो कुरा सत्य हो, सत्य हो। तपाईँ बिग्रिएको केटालाई केटीलाई हेर्नुहोस् न, उसको पहिरन हेर्नुहोस्, ठ्याक्कै थाहा भइहाल्छ क्या है। हुन त फेरि सबै पहिरन गर्नेहरू बिग्रेको भन्न खोजेको नि, तर केही हदसम्ममा उनीहरूको जुन त्यो आउटवर्ड एपियरेन्स छ नि, बाहिरको त्यो प्रकटीकरण छ, त्यसले पनि मान्यता राख्छ, हाम्रो आत्मिकतालाई झल्काउँछ। त्यही भएर पत्रुसले, पावलले आफ्नो पत्रहरूमा बारम्बार भन्छ, सुहाउँदो वस्त्र है, सुहाउँदो वस्त्र, महँगो भनेको छैन, एकदम ब्रान्डेड भनेको छैन, तर सुहाउँदो चाहिँ भनेको छ है। हरेक कुरा सुहाउँदो हुन्छ। अनि हामी कसैले पनि आफैलाई प्रेजेन्ट गर्नको लागि हामी ती कुराहरू गर्दैनौँ। सो मैले यहाँ भन्न खोजेको कुरा, सार्डिसको मण्डलीले आफ्नो केही विश्वासीहरूले आफ्नो वस्त्रलाई के गरेको छ? जोगाएको छ, जोगाएको छ है। सडकमा हिँड्दाखेरि हिला, गाडीले हिलो कुल्च्यो, पानी कुल्च्यो बेस गरी भने त्यो छिट्टा कपडामा आउँछ। त्यति बेला हामी पहिले अलर्ट हुन्छ नि, ओहो अब त्यहाँ खाल्डो छ होइन, अब गाडीवाला त अलर्ट हुँदैन, उसलाई त स्पिडमा हाँक्नु छ, तर हिँड्ने व्यक्ति अलर्ट हुनुपर्ने हुन्छ, किनभने ताकि मेरो कपडा नबिग्रियोस्। एक्ज्याक्टली हामी यस्तो समाजमा छौँ, यस्तो संसारमा छौँ जहाँ गाडीहरू तेज रफ्तारमा कुदिरहेको छ है, मानिसहरू पाप अधर्म छिट्टा लाग्ने कुरा तेज रफ्तारमा छ, हाई स्पिडमा छ, 80को स्पिडमा, 100को स्पिडमा छ, तर हामी अलर्ट हुनुपर्छ। आमेन। संसार अलर्ट हुँदैन, हामी अलर्ट हुनुपर्छ। यदि हामी अलर्ट भयो भने त्यो हिलाबाट, त्यो मैलाबाट, उछिट्टिने दागबाट, लाग्ने दागहरूबाट हामी के हुन सक्छौँ? जोगिन सक्छौँ, जोगिन सक्छौँ है। बाइबलमा हामी देख्छौँ पुरानो नियममा परमेश्वरले प्रस्थानको पुस्तकमा, लेबीको पुस्तकमा इसरायलीहरूले, यहुदीहरूले लगाउने वस्त्रको विषयमा पनि उल्लेख गर्नुभयो। खास गरी पुजाहारीहरूले लगाउने वस्त्र है, दाग नलागेको अनि प्राय सेतो वस्त्र भनेर वर्णन गरियो। किन सेतो वस्त्र नै बाइबलले भनेको? अर्को निलो वस्त्र भनेको भए नि हुन्थ्यो, या सुनौलो वस्त्र, स्वर्गलाई रिप्रेजेन्ट गर्ने कलर भनेको त गोल्डेन कलर हो, त्यो भनेको भए पनि हुन्थ्यो। किन white dress? White dress कोडको बारेमा बाइबलले कुरा गर्छ, उत्पत्तिदेखि प्रकाशसम्म हामीले पढ्यौँ भने। किन वाइट? किनभने वाइट ड्रेस यस्तो हो जहाँ सानो दाग पनि टाढेबाट देखिन्छ है। मैले अहिले निलो सर्ट लगाएको छु, यसमा कालो दाग लागिहाले पनि त्यति चाँडै देखिँदैन है, अरू कलरमा त्यति चाँडै देखिँदैन, तर वाइटमा दाग चाँडै देखिन्छ। अनि तपाईँ र मलाई प्रभुले त्यस्तै सेतो वस्त्र पहिराइदिनु भएको छ, दाग नलागेको है, दागबाट शुद्ध भएको एउटा पर्फेक्ट वस्त्र उहाँले हामीलाई पहिराइदिनु भएको छ। अब यसलाई जोगाउने जिम्मेवारी तपाईँको र मेरो जिम्मेवारी हो है। मैले भने नि, पाप चाहिँ यति रफ्तारमा दौडिरहेको छ, कुदिरहेको छ संसारमा। पापले तपाईँलाई कसरी हुन्छ दाग लगाउनकै निम्ति पाप चाहिँ लागि परेको छ है। परीक्षा यति हजारौँ छ हाम्रो वरिपरि, हाम्रो सराउन्डिङमा, त्यो हामीलाई फसाउनकै निम्ति लागि परेको छ। येशूलाई फसाउनको निम्ति शैतान कति लागि परेको थियो हेर्नुहोस् त सुसमाचारको पुस्तकहरूमा, तर काहीँ पनि येशू फस्नु भएन। आमेन। उहाँ किन फस्नु भएन थाहा छ तपाईँलाई? एउटै कारण, उहाँ अलर्ट हुनुहुन्थ्यो, उहाँ जागा हुनुहुन्थ्यो। त्यही भएर गएको हप्ता हामीले जागा हो भन्ने कुरालाई हेर्दै थियौँ। किन जागा हुन आवश्यक छ? किनभने जागा भएको मान्छेले मात्रै बुझ्न सक्छ के हुँदैछ, what is happening है, त्यो कुरा बुझ्न सक्छ। अर्ध जागा भएको व्यक्तिले बुझ्न सक्दैन के हुँदैछ। कोमामा गएको मान्छेलाई केही थाहा हुँदैन। सार्डिसको मण्डलीको 90% भन्दा बढी विश्वासीहरू कोमामा छन् अहिले, स्पिरिचुअल्ली कोमा।
है। तर थोरै व्यक्तिहरू मात्रै उनीहरूले आफ्नो वस्त्रलाई जगाएको अवस्था छ है, शुद्ध गरेको अवस्था छ। उनीहरू जागा भएर, अलर्ट भएर, उनीहरू कतै म लड्ने हो कि, कतै ऊ विश्वासी जस्तै म पनि फस्ने हो कि, व्यभिचारमा ढल्ने हो कि, घमण्डमा पतन हुने हो कि, झुटमा म फस्ने हो कि, लोभ र ईर्ष्यामा फस्ने हो कि, उनीहरू अलर्ट छन्, अलर्ट छन् है। जागा भएर उनीहरूले आफूलाई जोगाएको छन्। अनि चार किसिमको विश्वासीहरू मण्डलीमा हुन्छ अरे, एबिसिडी भनेर है, अल्फाबेटबाट। पहिलो चाहिँ एमा अलाइभ, एकदम जिउँदो होइन, एकदम जागा, एक्टिभ, अलाइभ अथवा एक्टिभ पनि भन्न सक्छौँ। दोस्रो चाहिँ बी चाहिँ ब्रिथिङ मात्रै, श्वास चाहिँ चलिरहेको छ होइन, नाडी छान्दाखेरि जिउँदो त छ, श्वास लिइरहेछ, चर्च पनि आउँछ, जिउ हो हो भन्छ, आमेन भन्छ, त्यो पनि छ। तेस्रो सी चाहिँ कोमामा गएकाहरू छन् होइन, कोमा, अब उनीहरूलाई थाहा छैन, अचेत हो उनीहरू, अचेत, मरिसकेको पनि छैन, जिउँदो पनि छैन। डरलाग्दो त यहाँ पो छ त है। अस्ति दाङको एकजना अङ्कल होइन, उहाँ प्रभुमा सुत्नुभयो। उहाँ बिमारी हुँदाखेरि यता हाम्रो काठमाडौँ, उहाँको त्यो छोरा चाहिँ हाम्रै कलेजमा पढ्यो काठमाडौँमा, एनएमटिएसमा। अनि फेरि त्यहाँ लखनऊमा झन्डै 2-3 महिना ट्रिटमेन्ट गर्दा 70 लाख रुपियाँ लाग्यो अरे। हेर्नुहोस् त, अब उहाँ चाहिँ एक किसिमले त्यही अवस्थामा हुनुहुन्थ्यो, न जिउन सक्ने न तुरुन्तै है मर्ने अवस्था। त्यो चाहिँ खतरनाक अवस्था हो। 70 लाख रुपियाँ पैसा सकियो अरे उहाँको। हेर्नुहोस् त, भनाइको अर्थ मैले के भन्दैछु भन्दाखेरि यो कोमाको अवस्था जुन हाफ डेड अवस्था छ, यो एकदम सिरियस अवस्था हो। आत्मिक जीवनमा पनि कतिचोटि हामी कोमाको सिचुएसनमा हुन सक्छौँ प्रिय, आफैलाई जाँचौँ। अनि अर्को अल्फाबेट डी, डी भनेको चाहिँ डेथ, अब मृत्युमा पुगिसकेको छ। सो तपाईँ र म कहाँ छौँ? हामी अलाइभ छौँ कि हामी ब्रिथिङ मात्रै गर्दैछौँ कि हामी कोमामा पुगेका छौँ कि हामी स्पिरिचुअली डेथ भएका छौँ? हामीले आफैलाई जाँचौँ है। यो प्रकाशको पुस्तक अध्ययन गर्दै गर्दाखेरि धेरै चाहिँ हामीले जाँच्ने कुराहरू सिक्न सक्छौँ क्या। हामीले आफैलाई एक्जामिन गर्न सक्छौँ, किनभने यो अन्तिम पुस्तक हो, अन्तिम सन्देश हो। यसपछि अर्को सन्देश छैन नि त, अब अर्को चान्स छैन। प्रकाशको पुस्तक पढेर पनि पश्चाताप गर्दैन भने there is no other chance है, अब मौका नै छैन, किन अब प्रकाशको पुस्तक पछि त येशू आउने हो नि त। सो याद गर्नुहोस् है, चान्स, पश्चातापको मौका चाहिँ हामीलाई अहिले दिएको छ। सो हामी यसलाई कसरी लिन्छौँ प्रिय है? मैलो वस्त्र, खराब वस्त्र, धमिलो वस्त्र, यो प्रभुको इच्छा होइन। सो परमेश्वरले मन्दिरमा सेवा गर्ने पुजारीहरूको वस्त्रको विषयमा कुरा गर्नुभयो। एकचोटि म तपाईँहरूलाई जकरियाको पुस्तकमा लिएर जान चाहन्छु। जकरिया 3 अध्यायमा जब हामी हेर्छौँ, त्यहाँ चाहिँ एउटा पुजारीको वस्त्रको विषयमा आज हामी वस्त्रको कुरा गर्दैछौँ है। म पढ्नेछु। तब उहाँले प्रधान पुजारी यहोशूलाई परमप्रभुका दूतको सामुन्ने उभिरहेका र शैतान तिनको विरोध गर्नलाई तिनको दाहिनेपट्टि दाहिने हाततिर उभिरहेको मलाई देखाउनु भयो। दुईजना व्यक्ति उभिएको छ है। एउटा चाहिँ प्रधान पुजारी यहोशू, यो चाहिँ यहोशूको पुस्तकको यहोशू होइन है, यता यो चाहिँ उता निर्वासबाट फर्किसकेपछिको त्यो जुन हाग्गैको पुस्तकमा, एजराको पुस्तकमा मन्दिर बन्यो, रिबिल्ट भयो, त्यो मन्दिरमा सेवा गर्ने पहिलो पुजारी हो यहोशू। उसको कुरा गरिएको छ। हेर्नुहोस् त, पहिले पनि पुजारीहरू अशुद्ध भएकोले, मानिसहरू अशुद्ध भएकोले परमेश्वरले 70 वर्ष बेबिलोनमा उनीहरूलाई पठाउनु पर्यो, पनिस गर्नलाई, दण्ड दिनलाई। अब त्यो दण्ड काटेर आए, अझै पनि उनीहरू सुध्रिने छाँटकाट छैन। अझै पनि वस्त्र चाहिँ कस्तो छ है, अब उनीहरूको चाहिँ भनौँ न लापरवाही छ। सो यहोशू त्यहाँ खडा छन् पुजारी, अनि अर्कोतिर चाहिँ को छ? शैतान पनि उभिएको छ। यो रियालिटी हो, यो रियालिटी हो प्रिय। शैतान पनि उभिँदो रहेछ है। त्यसपछि तल परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, यरूशलेमलाई चुन्नु हुने परमप्रभुले तँलाई हकारुन्। के यो मानिस आगोबाट निकालिएको अगुल्टो होइन? अब यहोशू चाहिँ स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिएका थिए। ल हेर्नुहोस्, सो याद गर्नुहोस् है, पुजारीको वस्त्र कस्तो हुनुपर्छ? शुद्ध, दाग रहित, कसैले पनि औलो ठाडो गर्न नसक्ने। तर यहाँ कस्तो छ पुजारीको वस्त्र? दाग लागेको, मैलो वस्त्र, मैलो वस्त्र। यो परमेश्वरको अपमान हो प्रिय, यो अपमान हो है।
यो अपमान हो। भनाइको अर्थ यो कपडाको कुरा गरेको होइन क्या यहाँनिर। यहाँ कुरा गरेको हाम्रो क्यारेक्टरको, यहाँ कुरा गरेको हाम्रो चालचलनको, हाम्रो व्यवहारको, हाम्रो बोलीचालीको कुरा गरिएको है। त्यही भएर पावलले आफ्नो पत्रहरूमा भन्छ कि सेवाको निम्ति चुनिएका अगुवाहरूको जीवन, उनीहरूको क्यारेक्टर, उनीहरूको लाइफ कस्तो हुनुपर्छ भनेर बारम्बार है क्यारेक्टरको बारेमा, लिडरहरूको क्यारेक्टरको विषयमा पावलले फोकस गर्छ। किन भन्दाखेरि हामी चान्चुने सेवा गर्ने व्यक्तिहरू होइनौँ प्रिय। हाम्रो परमेश्वर पवित्र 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 हुनुहुन्छ। हामी पनि पवित्र भएर उहाँलाई सेवा गर्न सक्छौँ, उहाँलाई प्रसन्न तुल्याउन सक्छौँ। अर्को उपाय नै छैन, अर्को उपाय नै छैन है। म अझै अगाडि बढ्छु। तसर्थ लुगा बिटुलो नपारेका क्रिस्चियनहरू सेतो वस्त्र लाएर येशूसँग हिँड्नेछन्। आमेन है। अब यो सार्डिसको मण्डलीमा केही विश्वासीहरू जसले आफ्नो लुगा अथवा आफ्नो जीवनलाई जोगाएका छन्, तिनीहरू येशूसँग कसरी हिँड्नेछन्? सेतो वस्त्र लाएर हिँड्नेछन्। फेरि वस्त्रको कुरा आयो है। सेतो वस्त्र लाएर येशूसँगै हिँड्नेछन्। अनि बाइबलमा सेतो रङ जुन छ नि चलाइएको, त्यो सेतो रङले रमाहट, उल्लास, विजय अनि निर्दोषता र शुद्धतालाई जनाउँछ। हेर्नुहोस् त कति धेरै मिनिङ छ सेतो। किन सेतो कुरा गरियो? विवाह गर्दाखेरि दुलहीले सेतो लुगा लाउने होइन, एउटा ट्रेडिसन छ, क्रिस्चियन ट्रेडिसन। किन भन्दाखेरि दुलही चाहिँ सिद्ध छिन्, शुद्ध छिन्, पवित्र छिन् है, उनी लसपस भएकी छैनन् भनेर त हामीले त्यो मिनिङमा शुद्ध सेतो वस्त्र लाउने हो नि त। कतिले भन्छ यो त वेस्टर्न ड्रेस हो भन्छ। वेस्टर्न ड्रेस भए पनि त्यसमा मिनिङ छुपेको छ, मिनिङ छ है, मिनिङ छ। त्यो भएर हामी सेतो लगाउँछ। किन दुलहीहरू? दुलही पवित्र हुनुपर्छ भन्ने कुरा। अब यसको अर्थ दुलहा चाहिँ फेरि बिटुलो भएको भए हुन्छ भन्न खोजेको होइन, दुलहा पनि त्यत्तिकै पवित्र हुनु पर्यो। तर मण्डलीलाई कोसँग तुलना गरिएको छ? दुलहीसँग है, दुलही। सो जहिले पनि क्रिस्चियन विवाहमा चाहिँ दुलहीले सिद्ध लुगा लगाउँछ। तर जो दुलहीले दुलाले भनौँ न काम बिगार्छ, बाइबलले तरिकाभन्दा पहिल्यै उनीहरू चाहिँ है गडबडी गर्छन् भने उनीहरू त्यो लुगा लगाएर पवित्र विवाह गर्ने योग्यता छैन है। अब फर्मालिटीको लागि लाउला, तर प्रभुको लागि त्यो मान्यता हुनेवाला छैन, किनभने उनीहरूले त्यो अधिकारलाई, त्यो आशिषलाई, त्यो अवसरलाई गुमाइसके है। आजभोलिको जवान जवानीहरूलाई म कति ठाउँमा गएर यही कुरा च्यालेन्ज गर्छु, तपाईँको विवाह पवित्र हुनुपर्छ है, परमेश्वरको वचन अनुसरण हुनुपर्छ। किनभने शैतानले जवान जवानीहरूलाई लडाउने भनेकै विवाहको क्षेत्रमा है, यो सेक्सको क्षेत्रमा हो। अनि त्यसले गर्दाखेरि उनीहरूको जीवनभरि नै बिहा गरेपछि पनि उनीहरू सन्तुष्ट हुन सक्दैन, किन अलरेडी उनीहरू पहिल्यै लडिसके। सो लड्नुभन्दा अगाडि अलर्ट हुनु पर्यो, आफ्नो वस्त्रलाई जोगाउनु पर्यो। त्यो भयो भने मात्रै टिकिरहने कुरा हो। उपदेशक 9 अध्यायको 8 पदलाई म यहाँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ सेतो रङको कुरा, सेतो वस्त्र पहिर्यौ भनेको छ। हेर्नुहोस् त, उपदेशक 9 को 8 पद यहाँ के भनेको छ? सधैँ सेतो वस्त्र पहिराऊ र कपालमा तेल लगाऊ। हेर्नुहोस् है, अझ 7 पनि एकचोटि पढिहालौँ है। आफ्नो बाटो लाग, आफ्नो खानेकुरा आनन्दसँग खाऊ, खुसी मनले आफ्नो दाखमद्य पिऊ, किनभने तिमीले गरेको काममा अहिले परमेश्वरको निगाह रहेको छ। सधैँ सेतो वस्त्र पहिराऊ। हेर्नुहोस्, भनेको अर्थ सधैँ सेतो लुगा लगाएर हिँड भन्न खोजेको होइन, तर सधैँ पवित्र जीवन जिउ। आमेन। सधैँ निर्दोष जीवन जिउ, सधैँ उत्साहले भरिएको रमाहटको जीवन जिउ। निराशा आउँछ तर आनन्दले जित, किनभने प्रभु तिम्रो साथमा हुनुहुन्छ। यस है। अब यो वस्त्रले, सेतो वस्त्रले चाहिँ के देखाउँछ भने इसाई जीवनको यात्रालाई देखाउँछ। It's a journey with Christ है, ख्रिस्टसँगको यात्रा। हामी एउटा यात्रामा छौँ है, we are on journey. हामी एउटा यात्रामा छौँ। अनि यो जर्नीमा चाहिँ हामी एक्लै छैनौँ प्रिय, हाम्रो प्रभु साथमा हुनुहुन्छ। त्यसकारण यो प्रभुको नजरमा, यो प्रभुको सामुन्नेमा हाम्रो जर्नी कस्तो हुँदैछ त है? उहाँले स्वीकार गर्न सक्ने खालको जर्नी हामी जिउँदैछौँ कि या कहिले कहिले यो जर्नीमा प्रभुलाई एकातिर राखेर हामी मात्रै एक्लै बढिरहेका छौँ?
कतिचोटि यो तितो सत्य होइन, हामी चाहिँ प्रभु भनेर हामी सन्डे प्रभुलाई भेट्न जान्छौँ, शनिबार प्रभुलाई भेट्न जान्छौँ, अनि सेवा सकियो, ल प्रभु अब तपाईँ यहीँ बस्नुहोस्, अर्को हप्ता फेरि म फर्किआउँछु भनेर अनि प्रभुलाई फेरि हामी त्यहाँ थन्काएर, चर्चमै थन्काएर हामी चाहिँ अनि घरतिर लाग्छौँ। अनि त्यसको अर्थ हामी आफ्नो मनमानीमा जिउन खोज्छौँ भनेको नि त। यदि मसँग प्रभु हुनुहुन्छ, यो हिँडाइमा प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने होस मलाई हुन्छ भने मैले के गर्दिनँ, मैले यो प्रभुलाई बिचमा धोका दिँदिनँ है, मैले उहाँलाई धोका दिँदिनँ। म उहाँ सँगसँगै हिँड्नको निम्ति जहिले पनि है, उहाँसँगै 24/7 नै उहाँसँग हिँड्नको निम्ति म तत्पर भइ नै रहन्छु। यस। सो आज म यहाँहरूलाई प्रश्न सोध्न चाहन्छु, के तपाईँको यो यात्रामा तपाईँ प्रभुसँग हिँड्दै हुनुहुन्छ? प्रभुसँग हिँड्ने हिँडाइ हो तपाईँको र मेरो हिँडाइ है। It's all about relationship with Christ, not religion है। यो धर्मको कुरा होइन इसाई जीवन। हामी कुनै विधिलाई मान्दैनौँ, हामी ख्रिस्टसँग जिउँछौँ जसले हामीलाई चुन्नुभयो। हामी हाम्रो सृष्टिकर्ताको नजरमा है हामी विश्वासयोग्य भएर उहाँलाई रिझाउने जीवन जिउँछौँ यो पृथ्वीको यात्रामा। अनि उहाँलाई रिझाउने जीवन चाहिँ यहीँ जिउने हो प्रिय, माथि गएर होइन, यहीँ पृथ्वीमा, पापले भरिएको संसारमा, अधर्मले राज गरेको ठाउँमा नै हामी परमेश्वरलाई रिझाएर जिउनुपर्छ प्रिय। कतिजनाले सोच्छ म स्वर्ग गएपछि रमाउँछु, स्वर्ग गएपछि आनन्दित हुन्छु भन्छ। त्यो बाइबलले मेसेज होइन। आनन्दित हुने ठाउँ यहीँ हो प्रिय है, यहीँ हो। यहाँ हामी आनन्दित हुनु पर्यो। कतिले भन्छ नि 40 कटेसी रमाउला भन्छ, 40 कटेसी त झन् बढी बोझ थपिन्छ, कहाँ रमाउन सक्नु? त्यो बोझले थपिएको बेलामै हो प्रभुमा है हामी छौँ भने रमाउन सक्ने, विजयी भएर जिउने। सो विजय जीवन जिउनको लागि नपर्खिनुहोस्, ओहो प्रभु तपाईँ आएपछि म विजय जीवन जिउँछु, त्यो रङ प्रेयर हो है। आज हो विजय जीवन जिउने समय। आमेन। म आशा गर्छु तपाईँले मलाई बुझ्दै हुनुहुन्छ है। अनि यहाँ थुप्रै पदहरू छ, हेर्नुहोस् त, 7 अध्याय प्रकाशको पुस्तक 7:14 पद, 16 अध्यायको 15 पद, 22 अध्यायको 14 पद, यो पदहरू है प्रकाशकै पुस्तकबाट उद्धृत गरिएको छ। यी पदहरूले पनि सेतो वस्त्र लगाएर हिँड्नेछन्, त्यो प्रतिज्ञा त्यहाँ प्रमिस हामी पाउँछौँ। अनि अरू एक दुईवटा पदहरू म पढिहाल्छु। यहुदाको पत्र, नयाँ नियममा यहुदाको पत्र 1 अध्यायको 23 पद पढिहालौँ है। अब यो एकदम हामी होसियार हुनुपर्ने कुरा पनि यहाँ छ। हेर्नुहोस् त, अरूलाई आगोबाट तानी निकालेर बचाओ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर। हेर्नुहोस् त, वचनले भन्दैछ सेवा गर है, पापमा डुबेकाहरूलाई निकाल है, दया देखाओ, तर होसियार भएर है, जथाभावी होइन। आफै पापमा लडेर पापमा भएकोलाई निकाल्छु भन्ने चाहिँ हामी नगरौँ। त्यो चाहिँ धेरैजना यहाँ फेल भएको म देख्छु, ठुल्ठुलो पास्टर्स लिडर्सहरू फेल भएको म देख्छु है। राम्रो दौड दौडेको हुन्छ, पछि आफै गिरिरहेको हुन्छ, के फाइदा? होसियार हौ भनेको छ, होसियार हौ भनेको छ है। दया देखाउँदाखेरि तिमीहरू आफ्नो वस्त्रलाई चाहिँ ख्याल गर भनेको छ होइन। यहाँ त्यही कुरा हो नि त, अपवित्र भएका पाप स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर भनिएको छ। सो पापीलाई हामी प्रेम गर्छौँ, दया देखाउँछौँ, वास्ता गर्छौँ, तर उनीहरूको कुरालाई चाहिँ हामीले घृणा नै गर्नुपर्छ प्रिय है। उनीहरूको कुरालाई घृणा नै गर्नुपर्छ। येशूले त्यही गर्नुहुन्थ्यो, पापीलाई अँगालो हाल्नुहुन्थ्यो, पापलाई उहाँले दूर होइजा भन्नुहुन्थ्यो, ए शैतान पनि भन्नुभयो पत्रुसलाई, तर पत्रुसलाई उहाँले अँगालो हाल्नुहुन्थ्यो, खुट्टा धोइदिनुहुन्थ्यो। हेर्नुहोस् त, कता कता निराश भएर फर्किएको पछुतोमा भएको पत्रुसलाई रिस्टोर पनि गर्नुभयो, तर खराब हुँदाखेरि ए शैतान पनि भन्नुभयो है। भनाइको अर्थ होसियार चाहिँ हुनुपर्छ, होसियार हुनुपर्छ हामी। अघि मैले जुन रिहेबिलिटेसन सेन्टरमा सेवा गर्ने जुन व्यक्तिको कुरा गरेँ, उहाँको अर्को कुरा सुन्नुहोस् है, अब पछि दुःख लाग्दो कुरा। पहिला राम्रो व्यक्ति उहाँ है, सधैँ गवाई बताउने, हप्तै पछि गवाईको समय दिँदा उहाँ पहिला उठेर गवाई बाँड्ने मान्छे, तर पछि केही समयपछि यस्तो भयो, उहाँ आफैले पिउन थाल्नुभएछ, त्यहाँ पिउन थाल्नुभयो।
किनभने त्यहाँ पिउनेहरूकै बिचमा सेवा गर्ने भन्न थाल्नुभयो। अब शैतानले कसरी काम गर्यो थाहा भएन है। अब यो पदले हेर्नुहोस् न भन्छ नि, यो पदले भने जस्तो उहाँले आफैलाई जोगाउनु पर्ने, अरूलाई उद्धार गर्दा गर्दा अन्तिममा उहाँ आफै फेरि एडिक्सनमा फस्नु भएको कुरा। यो एउटा डरलाग्दो घटना मैले मेरो है जब टिनेजमा देखेको त्यो दाईको जीवनमा। राम्रो क्रिस्चियन हो, राम्रो लिडर हो, बोझ र दर्शनसहित रिह्याब सेन्टरमा सेवा गर्नुभयो, तर पछि आफै त्यो रिह्याबमा बस्नुपर्ने अवस्थामा पुग्नुभयो। त्यस्तो अवस्था भयो। पछि त बाटोमा भेट्दाखेरि उहाँको त पुरा स्मेल आउँछ, पुरा वाइन खाएको, रक्सी खाएको स्मेल आयो। अनि यो के हो हजुरको यस्तो स्मेल आयो भनेर पास्टरले सोद्धाखेरि, होइन अब विद्यार्थीहरूलाई सच्याउँदाखेरि कहिले कहिले खाएको जस्तो गर्नुपर्ने भन्दै हुन्थ्यो। पछि त एकदमै उहाँ त एकदमै एडिक्ट नै भइसक्नुभयो, पछि चर्चै आउन छोड्नुभयो, त्यो अवस्थामा पुग्यो। सो होसियार हुनुपर्छ है। हामी दया देखाउँ पापीहरूलाई है, पापमा फँसेकाहरूलाई हात दिउँ, निकालौँ, तर आफूलाई चाहिँ जोगाउन आवश्यकता छ। आफै खाल्डोमा खसेर अरूलाई पनि खाल्डोबाट निकाल्छु भन्नतिर चाहिँ नलागौँ। पहिला हामी सम्म ठाउँमा, उच्च ठाउँमा खडा हौँ, त्यसपछि पापीको लागि हामी हात दिउँ, त्यसपछि हामी त्यहाँ गिर्नदेखि हामी जोगिनेछौँ। आमेन। दोस्रो पत्रुस 2:20 पद पनि पढौँ। हेर्नुहोस् त, एउटै शब्दमा कति धेरै गहिरो अर्थ बाइबलले हामीलाई सिकाउँछ है। दोस्रो पत्रुस 2:20 पद, तर यदि तिमीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ। भनेपछि डरलाग्दो कुरा छ। एकचोटि मुक्ति पायो, अब सधैँभरि म मुक्ति मेरो सुरक्षित छ भन्ने भ्रममा हामी नबसौँ है। पछि पतन हुन सक्छ, मुक्ति हामीबाट हामीले गुमाउन सक्छौँ, हामीले त्यसलाई है त्योबाट चुक्न सक्छौँ हामी। त्यही भएर यहाँ भनिएको छ अझै पहिलेको भन्दा डरलाग्दो अवस्था हुन सक्छ रे यदि हामी होसियार भएनौँ, आफैलाई हामीले जोगाउन सकेनौँ भने। है, दूषित बनाउने कुरा चाहिँ फेरि टाढा छैन, हाम्रो वरिपरि नै छ है। मैले अघि भने जस्तै हिलो चाहिँ है उछिट्टी नै रहेको छ। जसरी खाल्डो भएको ठाउँमा गाडी स्पिडमा आउँदा हिलो उछिटिन्छ, त्यो हिलो उछिट्टी नै रहेको छ अहिले पनि हामीलाई दाग लाउनको निम्ति। तर हामी नै जोगिनुपर्छ है, हामी नै जोगिनुपर्छ। सो याद गर्नुहोस्, सार्डिसको मण्डलीमा केही व्यक्तिहरू छन् जोहरूलाई प्रभुले के गर्नुभयो? सराहना गर्नुभयो, प्रशंसा गर्नुभयो। अनि यति है सुन्दर कुरा, प्रभुले केही व्यक्तिहरूलाई पनि हेर्दै हुनुहुन्छ। आमेन। अनि म यहाँहरूलाई उत्साह दिन चाहन्छु, आज बाइबल स्टडीमा जोइन भएको तपाईँलाई प्रभुले हेर्दै हुनुहुन्छ, तपाईँको असल पक्षलाई उहाँले भुल्नु भएको छैन। यस, प्रेज the lord. तसर्थ हिँड्नु भनेको के हो? अब एउटा सेन्टेन्समा भन्दाखेरि हिँड्नु भनेको जिउनु हो, हाम्रो जीवन हो नि त। हामी परमेश्वरसँगको जीवनमा छौँ। अब त्यसो भए है, परमेश्वरसँग हिँड्नु भनेको के हो? परमेश्वरसँग जिउनु हो। हनोक 365 वर्षसम्म परमेश्वरसँग हिँडे अनि उनी अलप भए भनेको छ। 365 वर्षसम्म हिँडे भनेको के भनेको हो त्यो? That means he lived with Christ है, ख्रिस्टसँग उनी जिए। Then he disappeared है, उनी अलप भए, बिलाए, नदेखिने भए, हामीलाई थाहा छैन है, प्रभुले उनलाई उठाइ लानुभयो। सो यही हो तपाईँको र मेरो जीवन। हामी पनि बाँचुन्जेलसम्म हाम्रो काम हो प्रभुसँग हिँडिरहने जीवन। आमेन। अन्तिम श्वाससम्म। अनि हनोक जस्तै हामी पनि एक दिन के हुन्छौँ? उठाइ लगिन्छौँ है। उत्पत्तिको पुस्तकमै हाम्रो भविष्य देखाइसकेको छ क्या हनोकको जीवनबाट। परमेश्वरसँग हिँड्नेहरू मात्रै परमेश्वरमा उठाइ लगिनेछन् भन्ने स्पष्ट सन्देश त्यही छ है। त्यही सन्देश प्रकाशमा अहिले पुरा भएको छ, अझै यसलाई एलाबोरेट गरेको छ, एकदम फैलाएको छ, बृहत बनाएको छ। हेर्नुहोस् त, उत्पत्ति 3-5 अध्यायमा हनोकको हिँडाइको कुरा गरियो अनि उनी उठाइ लगिए भनेको छ। अब यहाँ हेर्नुहोस् न, यी प्रकाशको पुस्तकमा त्यही कुरालाई जोड दियो। उहाँसँग हिँड्नेहरू मात्रै के हुनेछन्? उठाइ लगिनेछन्। आफूलाई जोगाउनेहरू, सेतो वस्त्र लगाउनेहरू मात्रै, वस्त्रमा दाग लाग्न नदिनेहरू मात्रै भनिएको छ नि त है। म अझै अगाडि बढ्छु, हाम्रो समय निकै अगाडि बढिसक्यो। आज हामी यो मण्डलीलाई दिएको सन्देशलाई सक्नुपर्छ। सो हामी अन्तिम पोइन्टमा छौँ। सार्डिसको मण्डलीलाई प्रभुले के प्रतिज्ञा गर्नुहुन्छ है, के प्रमिसेस छ? हेर्नुहोस् त, प्रमिसेस के के छ हामी पढौँ।
5 र 6 पद है, प्रकाश 3 को 5 र 6 पद। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकमा बाट मेटिदिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। यस, आमेन, प्रेज गड। है, यहाँनिर प्रतिज्ञा छ, सुन्दर प्रतिज्ञाहरू। अब प्रभुले सार्डिसको मण्डलीलाई 3 प्रकारका इनाम पाउने बारेमा यहाँ प्रतिज्ञा गर्नुभएको छ। 3वटा प्रतिज्ञाहरू छ है। के के छ? पहिलो चाहिँ सेतो वस्त्र पहिराइन्छ। कसलाई? जसले जित्छ। अब जित्ने भनेको सार्डिसको मण्डलीको विषय र त्यो कन्टेक्स्टको आधारमा केलाई जित्ने? मृतक अवस्थाबाट उनीहरू फर्किआउनु पर्यो। अस्ति 5वटा कुरा हामीले हेऱ्यौँ नि, जागा रहने, पाएको कुरालाई दरिलो बनाउने, पश्चाताप गर्ने, होइन? अब त्यहाँ जे कुरा छ 5वटा कुरा, त्यसलाई कायम गर्ने व्यक्तिहरू विजेताहरू हो। अनि यो विजेताहरूले मात्रै प्रभुबाट त्यो सेतो वस्त्र पाउनेछन् है। सेतो वस्त्र यो चाहिँ एक दिन हामीलाई आदर स्वरूप पहिराइने वस्त्र हो। अहिले पनि हाम्रो नेपाली समाजमा पनि यो चलन चल्ती छ नि त, होइन? हामी कुनै ठाउँमा जाँदाखेरि स्वागत गर्दाखेरि सेतो खदा लगाइदिने, अथवा अब खदा अब अरू कलरको पनि हुन्छ, खदा लगाउने, सेतो सलहरू ओढाइदिने गरिन्छ। ठुल्ठुलो होइन, अब कलाकारहरूलाई पुरस्कार दिँदाखेरि, विभिन्न अवार्डहरू दिँदाखेरि, अब राष्ट्रपतिले अवार्डहरू दिँदाखेरि कतिचोटि सेतो सलहरू ओढाइदिएर अनर गर्ने कुरा छ। So God promises to honor us with white cloth है, सेतो वस्त्रद्वारा हामीलाई आदर गर्नुहुन्छ अरे उहाँले। उहाँको प्रतिज्ञा यो छ। हेर्नुहोस् त। दोस्रो, जित्नेहरूलाई उहाँले जीवनको पुस्तकमा नाउँ मेट्नुहुने छैन है, दोस्रो प्रतिज्ञा। तेस्रो चाहिँ पिता र दूतगणहरूको सामुन्ने नाउँलाई उहाँले स्वीकार गर्नुहुनेछ। यस, हेर्नुहोस्, 3वटा प्रतिज्ञा छ है सार्डिसको मण्डलीलाई प्रभुले दिनुभएको। सेतो वस्त्र पहिराइनेछ, जीवनको पुस्तकमा नाउँ रहनेछ र पिता र सम्पूर्ण दूतगणहरूको सामुन्ने उनीहरूको नाउँलाई पुकारिनेछ। वाउ, कति धेरै आदर, what an honour है, कति ठुलो आदरको कुरा छ हेर्नुहोस् त। अब अलिकति हामी धेरै म लामो व्याख्या गर्दिनँ, छोटो छोटो यो वस्त्रहरूको बारेमा अलिकति अरू कुराहरू हेरौँ है त। सेतो वस्त्र पहिराइन्छ। सार्डिस मण्डलीमा जित्नेहरू ती हुन् जसले सुरुको सुसमाचार र येशू ख्रिस्टको सेवामा पहिलेको जोस कायम राखेका छन्। उनीहरूले सेता वस्त्र उपहार पाउनेछन्। आमेन। हेर्नुहोस् है, उनीहरूले सेतो वस्त्र उपहार पाउनेछन् प्रभुबाट। याद छ तपाईँलाई, वस्त्र योसेफ जेलमा थियो है, उसको वस्त्र खोलियो, पहिला दाजुहरूले खोलिदिए, पछि मालिकनीले खोलिदिन्, नाङ्गो बनाउन खोजियो है, तर उनी नाङ्गिएनन्। पछि राजा फारो राजाले योसेफलाई अनर गर्दाखेरि वस्त्र पहिराइदिए, सेतो मलमलको वस्त्र लगाइदिए भनेको छ। हेर्नुहोस्, राजाले आदर गर्दा त्यहाँनिर एउटा छाया हामी के देख्छौँ, राजाले आदर गर्ने व्यक्तिहरूलाई राजाले त्यो नग्नतालाई, त्यो है लाजलाई ढाकिदिनु हुनेछ। सो हाम्रो लाजलाई, हाम्रो नग्नतालाई ढाक्ने को हुनुहुन्छ? स्वर्गको राजा हुनुहुन्छ। आमेन। उहाँले हामीलाई त्यो वस्त्र पहिराइदिनु हुनेछ। यो सेतो वस्त्रले पवित्रताद्वारा प्राप्त गरेको खुसी र आनन्दलाई देखाउँछ है। जो व्यक्ति पवित्र भएर पवित्रतामा जिएको छ, खुसी र आनन्दित भएर जिएको छ, त्यसलाई यसले देखाउँदैछ। अब रोमी सेनामा जितेर आएकाहरूलाई, जितेर आउने सेनाहरूलाई के गरिँदो रहेछ भने त्यहाँका मानिसहरूले स्वागत गर्दाखेरि सेतो वस्त्र लगाएर स्वागत गर्ने परम्परा, त्यो चलन रहेछ है। अब प्रकाशको पुस्तक लेखिँदाखेरि रोमी साम्राज्यको शासन थियो। सो यूहन्नाले देखेको थियो नि त त्यहाँनिर सेनाहरू जितेर आउँदाखेरि के लगाइन्छ भनेर। अनि त्यही कुरालाई प्रभुले चित्रण स्वरूप होइन, त्यो कुरा बुझा, त्यो कुरा उनीहरूको माइन्डमा छ, त्यो कुरालाई जोडेर उहाँले भन्नुभयो कि एउटा साधारण युद्ध जितेर आउनेहरूलाई सेतो वस्त्र लगाइन्छ भने आत्मिक युद्ध जित्नेहरूलाई पनि यसरी नै उहाँले है सेतो वस्त्र पहिराउनु हुनेछ हेभन स्वर्गमा भनेर यो सन्देश यहाँ दिँदैछ। यस, कति गजबको कुरा। यो चाहिँ हार्नेहरूले पाउँदैन है, सेतो वस्त्र चाहिँ जित्नेहरूको लागि मात्रै हो, हार्नेहरूको लागि होइन। त्यही भएर त हरेक मण्डलीको अन्तिममा जसले जित्छ भनेको छ नि त, जसले जित्छ है, जित्नेहरूले मात्रै यो अनर पाउनेछ प्रभुबाट। यस, अझै अगाडि बढ्छु म। दोस्रो, जीवनको पुस्तकमा नाउँ रहनेछ। हेर्नुहोस् त, अब त्यहाँनिर चाहिँ हामीले पढ्दाखेरि के देख्छौँ भने जीवनको पुस्तकबाट म नाउँ मेट्ने छुइनँ भन्नुभयो नि त होइन प्रभुले। That means उहाँले नाउँ मेट्न पनि सक्नुहुने रहेछ है। मेट्ने छुइनँ भन्ने कुराले केलाई देखाउँदैछ? He can erase. Okay, उहाँले नाम मेट्न पनि सक्नुहुन्छ, उहाँसँग अधिकार छ। जसले नाम लेख्नुभयो त्यो नामलाई हटाउने अधिकार पनि उहाँलाई छ। सो हामी ख्याल ठट्टाको जीवन होइन इसाई जीवन है। अब प्रभुले लुका 10 अध्यायमा त भन्नुभयो तिमीहरूको नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर रमाऊ भन्नुभयो, आनन्दित हौ किनभने तिमीहरूको नाम जीवनको पुस्तकमा लेखिएको छ भनिएको छ। तर बाइबलको सन्देश यो पनि हो, लेखिएको छ, सधैँभरि पर्मानेन्टली लेखिएको छ भनेर चाहिँ भनिएको छैन है। यो मेटिन पनि सक्छ प्रिय, मेटिन पनि सक्छ। राजा साउलको नाम पनि जीवनको पुस्तकमा लेखिएको थियो, तर पछि मेटियो है। पुरानो नियमको राजाको कुरा म गर्दैछु। अरू थुप्रै व्यक्तिहरूको नाम लेखिएका थिए, सिम्सोनको नाम पनि लेखिएको थियो, तर पछि मेटियो है। यहुदा इस्करियोतको नाम पनि लेखिएको थियो, किन मुक्तिमा आएको हो नि त ऊ पनि, प्रभुको पछि लागेको, तर पछि मेटियो। अरू कति उदाहरण म तपाईँलाई दिउँ, हजारौँ उदाहरण मसँग छ है। नाउँ मेटिएकाहरू, लेखिएका व्यक्तिहरूको नाउँ मेटियो। अनि त्यो कुराको सन्देश हामी देख्छौँ छाया। मोशाले के भन्छन् प्रस्थान 32 अध्यायमा, जब इसरायलीहरूले मूर्ति पूजा गरे, सुनको बाछा बनाएर पूजा गरे, मोशाले परमेश्वरको सामुन्ने गएर बिलौना गर्छ, पश्चाताप गर्छ। उनले भन्छन्, यी मानिसहरूको पाप क्षमा गरिदिनुहोस्, यदि गर्नुहुन्न भने त मेरो नाम जीवनको पुस्तकबाट मेटिदिनुहोस्, हटाइदिनुहोस् भनेर मोशाले परमेश्वरसँग प्रार्थना गर्छ। त्यसले के सन्देश दिँदैछ? नाम हटाइन पनि सक्छ, मेटिन पनि सक्छ है। एडमिसन गर्यो भने विद्यार्थीको नाम स्कुलमा लेखिन्छ, तर यदि विद्यार्थी है जहिले पनि डिसोबे भएर, एकदम अनाज्ञाकारी भएर, अनडिसिप्लिन भएर, जहिले पनि क्लास बङ्क गर्ने, जहिले पनि अनाज्ञाकारी भयो भने के हुन सक्छ? एडमिसन गरे तापनि नाम मेटिन सक्छ नि, रेस्ट्रिकेट गर्न सक्छ नि टिचरले, प्रिन्सिपलले। त्यो अधिकार टिचरको हातमा छ, प्रिन्सिपलको हातमा छ। सेम त्यही कुरा तपाईँ सम्झिनुहोस्। एडमिसन त भएको छ स्वर्गमा, अहिले हामी एडमिसन पाएका छौँ प्रभुलाई विश्वास गरेर, तर हामी बिचमा लापरवाही भयो भने त्यो क्यान्सल हुन सक्छ है प्रिय। सो म यो कुरा स्पष्ट भन्न सक्छु, जीवनको नाउँमा जीवनको पुस्तकमा जसले नाम लेख्नुभयो उहाँले त्यो नाम मेटाउन पनि अधिकार छ है। याद गर्नुहोस् यो कुरालाई, नभुल्नुहोस् है। अब राजा येशूले उहाँप्रति विश्वसनीय रहनेहरूका नाम जीवनको पुस्तकमा लेख्नुहुनेछ। अब थुप्रै पदहरू छ, 20 अध्यायको 15 पद, 21 अध्यायको 27 पद, टिपिरहनु होला। अहिले म सबै पदहरू पढ्दिनँ, टाइम निकै अगाडि बढ्यो, म पनि अहिले अरू ठाउँमा छु। अनि फिलिप्पी 4 अध्यायको 3 पद होइन, भजन सङ्ग्रह 69:28, यो सबै पदहरू तपाईँले पछि नोट गर्नुहोला। तपाईँ अवश्य पढ्नुहोस् यो पदहरू, यो पोइन्टको आधारमा तपाईँले बुझ्नुहुन्छ है। यूहन्नाको समयमा राजाले नागरिकहरूको नाम किताबमा लेख्ने वा सचिवहरूद्वारा लेखाउने चलन थियो रे। अनि कसैले अपराध गरेमा वा कोही मरेमा उसको नाम सो पुस्तकबाट हट्थ्यो। हेर्नुहोस् त, अब रोमी साम्राज्यमा एउटा चलन त्यो रहेछ, त्यो सिस्टम। राजाले हरेक नागरिकहरूको नामलाई के गर्ने गर्थ्यो? लेखेर राख्ने गर्थ्यो। तर त्यो नाम दुईटा कारणले गर्दा हट्न सक्थ्यो अरे। एउटा चाहिँ उनीहरूले क्राइम गरेको समयमा र अर्को चाहिँ उनीहरूको मृत्यु भएपछि।
मृत्यु भएपछि है। सो यही कुराहरू हामी देख्छौँ एउटा संसारमा पनि यो कुरा चाहिँ हामी त्यसरी है नाम लेख्ने र हटाउने कुराहरू देख्छौँ। त्यसै गरी कसैले राम्रो काम गरेमा राजाले नै उसको नाम सो पुस्तकमा सुनौलो अक्षरमा लेख्न सक्थे। यस अब एस्तरको पुस्तकमा हामीले पढ्यो भने त्यति बेला जे पनि घटनाहरू घट्थे त्यो घटना घट्दाखेरिको कुराहरू लेखेर राख्ने, अनि कुनै व्यक्तिले गरेको भलाइको काम छ त्यो पनि लेखेर राख्ने चलन थियो है। यता हामीलाई थाहा छ नि त, अब त्यहाँनिर मोर्दकैको नाम लेखिएको थियो, किन उनले राजालाई षड्यन्त्र गरेर मार्ने ती व्यक्तिहरूको त्यो कुरालाई पर्दाफास गरिदिएकोले गर्दा उनको नाम लेखियो। हेर्नुहोस् है, लेखियो। पछि उनलाई रिवार्ड मिलेको कुराहरू हामी देख्छौँ मोर्दकैलाई। अब याद गर्नुहोस्, यो जीवनको पुस्तकमा नाम लेखिने कुरा अचानक बाइबलमा देखा परेको होइन। यो सिस्टममा हामी संसारका कुराहरूमा पनि त्यो कुराहरू देख्छौँ है, नामलाई कायम गर्ने कुराहरू। अब सहरहरूको नाम कतिचोटि एउटा व्यक्तिको राजाको नामबाट कहलिन्छ। अब नेपालमा थुप्रै त्यस्ता ठाउँहरू छ जहाँ चाहिँ व्यक्तिको नामबाट चिनिन्छ। किन त्यस्तो चिनिन्छ भन्दाखेरि उनीहरूले कामै त्यस्तो गरेका छन् है। कतिवटा अब कलाकारहरूको नामबाट चिनिन्छ, नारायण गोपाल, स्वर सम्राट नारायण गोपालको नामबाट कति ठाउँहरू चिनिन्छ है। लक्ष्मी देवकोटा जो कविकार हुनुहुन्थ्यो उहाँको नामबाट कति ठाउँहरू चिनिन्छ। राजा वीरेन्द्रको नामबाट कति ठाउँ चिनिन्छ। सुर्खेतमा वीरेन्द्र चोक भन्छ, राजाको चोक भन्छ त्यसलाई। अब उहाँ गएर धेरै त्यहाँ बसेको ठाउँ, रानी गएर नुहाउने ठाउँ है, बुलबुले ताल। किन भन्दा असल कुरा गरेकोले गर्दा त्यो नाम त्यहाँ रहेको छ। सो तपाईँको र मेरो नाम पनि जीवनको पुस्तकमा रहन्छ यदि हामी है जित्नेहरू भयौँ भने मात्रै है, आफैलाई जोगायौँ भने यस जीवनको पुस्तकमा बाट नाम हट्ने छैन, रहनेछ भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। त्यसको अर्थ के हो? हामी लापरवाही भयो भने, हामीले आफैलाई जोगाएनौँ भने नाउँ हट्न पनि सक्छ भन्ने कुरा नभुलौँ हामी है। अनि आजको हाम्रो अन्तिम स्लाइड हो यो। तेस्रो उहाँको प्रतिज्ञा के छ? पिता र दूतगणहरूको सामुन्ने हाम्रो नाउँलाई स्वीकार गरिनेछ। आमेन। तपाईँको र मेरो नामलाई प्रभुले है करोडौँ करोडौँ कति स्वर्गदूत छन् हामीलाई थाहा छैन, अरबौँ स्वर्गदूतहरूको बीचमा पिताको सामुन्ने तपाईँलाई र मलाई उहाँले नाउँ काटेर बोलाउनु हुनेछ। वाउ, कति आदरको कुरा हेर्नुहोस् त। अहिले हाम्रो नाउँ कसैले चिन्दैन, केही फरक पर्दैन, नचिनोस्, प्रभुमा विश्वासयोग्य भएर जिउनुहोस्, तपाईँको नाम स्वर्गले चिन्नेछ। यस है, स्वर्गले चिन्नेछ। अनि मैले जहिले पनि भन्ने गर्छु, जब हामीलाई परीक्षा आउँछ, यो चाहिँ एकदम प्राइभेसीमा आउँछ, एकदम है एक्लो भएको बेलामा कसैले नदेख्ने गरी आउँछ परीक्षा। तर जब हाम्रो अनर हुन्छ, जति बेला हाम्रो आदर हुन्छ, त्यति बेला चाहिँ एकदम प्राइभेट लाइफमा हुँदैन, पब्लिकली हुन्छ। यस आजसम्म कुनै पनि त्यस्तो ठाउँ मैले देखाएको छैन जसलाई रिवार्ड दिँदाखेरि एक्लै बोलाएर दिइन्छ, पुरस्कार दिँदा एक्लै दिइँदैन, पब्लिकली दिइन्छ, पब्लिकली आदर। एक्लै दिँदा त के आदर भएर होइन, पब्लिकली। स्कुलमा विद्यार्थीले राम्रो मार्क्स ल्यायो, फर्स्ट भयो, सेकेन्ड भयो, पब्लिकली उनीहरूलाई प्रेजेन्ट दिइन्छ है, अवार्डहरू दिइन्छ, पब्लिकली दिइन्छ, मिडियाले त्यसलाई खिच्छ। अनि स्वर्गको प्रतिज्ञा छ, जित्नेहरूलाई उहाँले यी सबैको बीचमा नाउँ काटेर बोलाउनुहुनेछ, स्वीकार गर्नुहुनेछ। यस, स्वीकार गर्नुहुनेछ है। कति आदरको कुरा यहाँ बताइएको छ। मुक्तिदाता हाम्रो प्रभुले ती नामहरू परमेश्वर पिता र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नुहुनेछ। यहाँ थुप्रै पदहरू छन्, हेर्नुहोस् त, मत्ती 10 अध्यायको 32 र 33 पद, लुका 12 अध्यायको 9 र 10 है, दोस्रो तिमोथी 2 को 12 पद। यो सबै पदहरूले हामीलाई के देखाउँछ भन्दाखेरि उहाँले हाम्रो नाउँलाई मानिसहरूको बीचमा उहाँले है पुकार्नुहुनेछ। म यो दोस्रो तिमोथी 2 को 12 पढिहाल्छु। हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। कुरा स्पष्ट छ है। जे हामीले पृथ्वीमा उहाँलाई गर्छौँ त्यही हामीले स्वर्गमा पाउने रहेछौँ प्रिय।
त्यो भएर बाइबलले भन्छ नि, जे रोप्छ त्यही के गर्छ? कटनी गर्छ है। What you sow you will reap the same है। जे रोप्छ त्यही काट्नेछौ। अब यहाँ हामीले येशूलाई इन्कार गर्यो भने हामी पनि इन्कार गरिनेछौँ। अब यो मत्ती 10:32-33 पढ्यो भने स्पष्ट छ, जसले मलाई मानिसहरूको बीचमा इन्कार गर्छ, मेरो नाउँलाई चिन्न इन्कार गर्छ, म पनि I to, उहाँले भन्नुभयो, म पनि तिमीहरूलाई मेरो पिता र स्वर्गदूतहरूको सामुन्ने चिन्हलाई इन्कार गर्छु भन्नुभयो। तर जसले मलाई यी मानिसहरूको बीचमा स्वीकार गर्छ, मेरो नाउँलाई पुकार्छ, लिन्छ, म पनि तिनीहरूलाई है मेरो पिता र असङ्ख्य स्वर्गदूतहरूको बीचमा नाउँ लिएर पुकार्नेछु। यस, सो हामी लजाउँदैनौँ उहाँको नाउँ लिनलाई। पावलले भन्छ रोमी 1:16 सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको लागि यो परमेश्वरको शक्ति हो, यसमा मुक्ति छ। यस, येशूको नाउँमा मुक्ति छ प्रिय, येशूको नाउँमा जीवन छ, चङ्गाई छ, छुटकारा छ, आशिष छ। हामी किन यो नाउँलाई लिन पुकार्ने, किन हामी लजाउने, किन डराउने? साहसको साथमा, गर्वको साथमा हामी प्रभुलाई प्रचार गर्छौँ। त्यो भएर पावलले बारम्बार भन्छ, हामी चाहिँ क्रुसमा टाँगिनु भएको प्रभुलाई, ख्रिस्टलाई प्रचार गर्छौँ। We preach Christ crucified. Yes, क्रुसमा टाँगिनु भएको ख्रिस्टलाई हामी प्रचार गर्छौँ। प्रिय, हाम्रो प्रचार ठुला ठुला कुरामा होइन, क्रुसमा टाँगिनु भएको ख्रिस्टमा, किनभने मुक्ति त्यहाँ छ, अनन्त जीवन क्रुसबाट बग्छ। याद गर्नुहोस् है, तपाईँ र म चाहिँ मुक्तिका प्रचारकहरू हौँ, जीवनको प्रचारकहरू हौँ, मृत्युको प्रचारकहरू होइन है, जीवनको प्रचारकहरू। सो याद गर्नुहोस् त, विजयीहरूलाई यसभन्दा ठुलो सम्मानहरू के हुन सक्छ र? अरू के हुन्छ र? योभन्दा ठुलो आशिषहरू के छ र? स्वर्गमा तपाईँलाई यतिका मानिसहरूको बिचमा, यतिका स्वर्गदूतहरूको बिचमा तपाईँलाई पर्सनल्ली नाम लिएर पुकार्दा त्योभन्दा ठुलो सम्मान अरू के होला र? के आज तपाईँ र म यो कुरा पाउनको लागि, यो प्रशंसा पाउनको लागि, उहाँबाट स्याबास, असल र विश्वासयोग्य नोकर भनेर सुन्नको निम्ति तपाईँ र म तयार छौँ? आज म यो क्लासलाई यहीँ एन्ड गर्न चाहन्छु। के यो सम्मानको निम्ति तपाईँ र म तयार छौँ? आउनुहोस्, हामी आजको क्लासलाई हामी प्रार्थना गरेर हामी एन्ड गर्नेछौँ। प्रभुले हामीलाई आज बेलुकी फेरि पनि यसरी सँगै मिलेर बाइबल अध्ययन गर्न सहायता गर्नुभयो। एकछिन हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ। आज हामीले सुनेको सिकेको कुराहरूलाई हामी मनन गर्नेछौँ। सार्डिसको मण्डली धेरै कुरामा चुकेको कमजोर मण्डली हो। प्रभुले दोष लगाउनु भएको मण्डली, प्रभुले है तिमी त मरेको अवस्थामा छौ भनेर ठुलो आरोप लगाउनु भएको मण्डली, तर त्यसको बीचमा पनि केही व्यक्तिहरू छन् जोहरू जीवित छन्। यस, अनि आज एक्ज्याक्टली प्रभुले खोज्नु भएको यही केही व्यक्तिहरू, उहाँलाई भिड एकदम ठुलो ठुलो हजारौँ लाखौँको भिड उहाँले खोजिरहनु भएको छैन प्रिय। भिडमा जीवन छैन। There is no life in crowd. भिडमा जीवन छैन। जीवन चाहिँ है थोरैमा हुने गर्छ। अनि तपाईँ र म जीवन पाउनेहरू हौँ प्रिय। हामी आफैलाई हेरौँ एकछिन, सार्डिसको मण्डलीबाट के सिक्नुभयो तपाईँले? पवित्र आत्मा तपाईँसँग कुन एरियामा, तपाईँको जीवनको कुन एरियामा उहाँले तपाईँलाई घचघच्याउँदै हुनुहुन्छ? उहाँ आज पनि घचघच्याउने प्रभु हुनुहुन्छ पश्चातापको लागि। के तपाईँ उहाँको आवाजलाई सुन्दै हुनुहुन्छ? उहाँले तपाईँलाई कुन क्षेत्रमा सुधार गर्न चाहनु भएको छ? के तपाईँको कान खुल्ला छ? त्यही भएर उहाँले भन्नुभयो, जसको कान छ त्यसले सुनोस्, त्यसले सुनोस्। पवित्र आत्माले के भन्दै हुनुहुन्छ? पवित्र आत्मा तपाईँ र मसँग बोल्दै हुनुहुन्छ आफ्नो वचनद्वारा। हामी इग्नोर नगरौँ यो वचनलाई, यो उहाँको वाणी हो। के हामीले हाम्रो वस्त्रलाई शुद्ध पारेका छौँ, चोखो राखेका छौँ? हाम्रो जीवन चोखो छ? के हामी खुसी साथ जिउँदैछौँ प्रभुमा? कि अझै पनि हामी गनगनले भरिएको जीवन जिउँदैछौँ? गनगन गर्न सजिलो छ प्रिय। सानो कुरा पनि हामीले सोचे जस्तो भएन भने पहिला आउने गनगन नै हो प्रिय जीवनमा।
गनगनाउने थुप्रै कारणहरू छ हाम्रो जीवनमा, तर प्रभु चाहनुहुन्छ त्यो बेलामा पनि हामी धन्यवादी भएर जिउँ, खुसी भएर जिउँ, आनन्दित भएर जिउँ, किनभने हामी माथिकाहरू हौँ। हाम्रो लक्ष्य माथि हो, यस माथि जहाँ ख्रिस्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उतातिर हाम्रो लक्ष्य छ प्रिय। त्यसकारण हामी पृथ्वीका कुराको लागि रुने छैनौँ, बिलौना गर्ने छैनौँ, गनगन गर्ने छैनौँ। अनि आज यो मण्डलीलाई प्रभुले प्रतिज्ञा गर्नुभयो, जित्नेहरूलाई उहाँले सेतो वस्त्र पहिराउनुहुनेछ, तिनीहरूको नाउँ जीवनको पुस्तकमा रहिरहनेछ, मेटिने छैन। र दूतहरूको सामुन्ने र पिताको सामुन्ने उहाँले नाउँ काटेर बोलाउनुहुनेछ। प्रभु हामी धन्यवाद दिन्छौँ आज बेलुकी यति सुन्दर, यति चुनौतीपूर्ण, यति प्रतिज्ञाले भरिएको तपाईँको वचन हाम्रो बीचमा तपाईँ बोल्नुभयो।